नर_बहादुर_श्रेष्ठ चाहिँ यहाँ हुनुहुन्छ हाम्रो एकदम छट्टु, एकदम छट्टु। उहाँ चाहिँ
तपाईँले किन झुट बोल्नुभयो?
एकदम झुट्टो कुरो गर्नुभयो।
जनतालाई किन झुट बनाउँछ? जनतालाई कहिले कहिले भेडा बनाउँछ तपाईँहरूले? जनतालाई कहिले भेडा बनाउँछ?
यो चाहिँ हाम्रो नर_बहादुर_श्रेष्ठ, यो मेलुङ गाउँपालिकाको मेयर, हामीले जनताले भोट दिएर भोक भोकै हिँडेर हामी हिँडेको मान्छे नर_बहादुर_श्रेष्ठ यहाँ हुनुहुन्छ हाम्रो।
जनतालाई कहिले ठाउँमा भेडा बनाउँछ?
चाहिँ हाम्रो मेलुङ्ग_गाउँपालिका भेटपु वार्ड नम्बर 4 चाहिँ हो यो। हाम्रो बिरामी चाहिँ मुकुने भटिल्याएको यो 4-5 घन्टा भइसक्यो स्ट्रेचरमा। हाम्रो मेयरलाई चाहिँ हामीले मेलुङ्ग_गाउँपालिकाको मेयर नर_बहादुर_श्रेष्ठलाई हामीले बारम्बार फोन गरेको, जिल्लामा हामी जिल्लामा भनेर चाहिँ उसले भनेको थियो। अहिले स्वयं चाहिँ ऊ चाहिँ अहिले चाहिँ ऊ चाहिँ यहाँ चाहिँ गाविस वान नर_बहादुर_श्रेष्ठ चाहिँ यहाँ हुनुहुन्छ हाम्रो एकदम छट्टु, एकदम छट्टु।
भवनमा बसेर पनि होला।
उहाँ चाहिँ एकदम झुट्टो कुरो गर्नुभयो।
तपाईँले किन झुट बोल्नुभयो? जनतालाई किन झुट बनाउँछ? जनतालाई कहिले कहिले भेडा बनाउँछ तपाईँहरूले? जनतालाई कहिले भेडा बनाउँछ?
यो चाहिँ हाम्रो नर_बहादुर_श्रेष्ठ, यो मेलुङ्ग_गाउँपालिकाको मेयर, हामीले जनताले भोट दिएर भोक भोकै हिँडेर हामी हिँडेको मान्छे नर_बहादुर_श्रेष्ठ यहाँ हुनुहुन्छ हाम्रो।
जनतालाई कहिले ठाउँमा भेडा बनाउँछ?
मेलुङ्ग_गाउँपालिका एकदम खडा मान्छे हो भनेर हामीले आज प्रुफ भयो। हामीले एकदम विश्वास लागेको थियो हामीलाई एकदमै यो मान्छे खतम मान्छे रहेछ।
यही मान्छे परिवारको लागि बन्द नेता भएको जनताको लागि होइन, स्वार्थको लागि रहेछ।
रोड हेरेर रोडको हालत यस्तो छ यहाँ मान्छे। यो मेलुङ्ग_गाउँपालिका मुहार फेर्छु भनेको थियो, हिजो मुहार फेरेन उसले।
यस्तो नेता अझ अब नजन्मोस् कुनै।
बाटोको हालत यस्तो छ, एकदमै बिजोग छ। यो बिरामी मुकुनेबाट धेरै त माथि त होइन, यो 3-4 किलोमिटर माथिबाट ल्याएको। अहिलेसम्म यहाँसम्म निकाल्ने 5 घन्टा धेरै टाइम लाग्यो हामीलाई। यो चाहिँ देश विदेश सम्पूर्ण हुने दिदीबहिनीहरूले हेरिदिनु होला, दाजुभाइ सबैले हेरिदिनु होला। मेलुङ्ग_गाउँपालिकाको मेयर यो अघिसम्म चरीकोटमा छ भन्दै हुनुहुन्थ्यो, अहिले यहीँ हाम्रो गाउँपालिकामा रहेछ।
गाउँपालिका मेयरको काम गर्दैन। तपाईँको गाउँपालिकामा यस्तै छ बिजोग, यस्तै
र हामी दाजु सब।